सो त्यही नै हो गाइस, अब हामी चाहिँ हाम्रो डेस्टिनेसनमा गएर नि फर्केर नि आएर हामी यस्तै जाममा पर्खिसक्यो। हामी चाहिँ अहिले चितवन फर्किँदै है, फेरि चितवन फर्किँदैछौँ गाइस। कतिखेर पुग्छ के हुन्छ म हजुरहरूलाई सब भन्नेछु है। अब एकैचोटि भ्लग नि कहाँ कहाँ अब धुलो मुटो के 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 भयो है, त्यहाँ त्यत्रो जाममा पऱ्यो। अब उतैतिर गएर भेट्छु नि है, के कस्तो हुन्छ है। होइन हाम्रो जाने हो जबरजस्ती गर्ने होइन, फसियो नमिठो तालले फसियो। अब बाइक किनेको नि के फाइदा भयो त नि, छिरेन भने त नि। सो त्यही नै हो। अब यहाँ यस्तो यहाँ बाटोमै जाम परियो, अब कतिसम्म कुरेर बस्ने हो, अब हेरौँ कस्तो हुन्छ। के भएको खास त्यहाँ? पञ्चेट भएर त्यहाँ। अब हाम्रो नि क्रस फायर भए त सटर पानी पानी लानुहुन्थ्यो दाइ है। त्यही गर्नु अब अहिले जानै मिल्ने स्थिति नै छैन कि, जाममा परियो। तर के गर्नु, बाइक किनेको नि फाइदा भएन है अहिले चाहिँ। ल गयो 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 गयो। कस्तो क्यामेरामा कस्तो कोरा हो भने गयो गयो गयो। फस्यो। आज यो गाडी जस्तो बनाउँदै केही लाग्दैन है है। मामा यो भित्र त सुती सुती जानु मिल्थ्यो होला हौ दाइ, यो ट्रकभित्र त हेर्न होइन। त्यही नै हो, अब हाम्रो यात्रा सुरु नै भइरहेको छ बिस्तारै है। अब जाने मान्छे अब कता जान्ला होला, त्यही नै हो। फसियो नमिठो तालले। अहिले त डिस्काउन्ट पाएको थियो, अब त कसलाई डिस्काउन्ट छैन अब त। अब त सबै अगाडि गइहाल्यो। त्यही नै हो। आमामा यति त पट्ला जस्तो देखायो त हौ। ए आमामामा बिस्तारै बिताऊ, बिस्तारै बिस्तारै बिस्तारै, हतार छैन तिमीहरूलाई। त्यो एउटा टिकटक ट्रेन्ड थियो नि दाइ, के अरे यसलाई त बुझे च्यापी क्या हो भनेर बताउँछ नि, हामीले त्यसरी बनाइदिने क्या। गाइस हामी चाहिँ अहिले टक्क मुग्लिन बजारमा हाम्रो चाहिँ बाइक बिग्रियो है, के गर्नु त अब बाइक बनाउँदैछ। यसो अब चलफल भ्लग हान्नु परेन होइन। काठमाडौँ अझै 105 किलोमिटर छ मुग्लिन बजार हो त्यहाँ चाहिँ। हामी चाहिँ अहिले मुग्लिन आइपुग्यो है। त्यही हो बाइक बिग्रियो, अब बाइक बनाउँदैछ, कति टाइम लाग्ने हो है। त्यही हो बाइक अब यस्तो अवस्थामा, बाइक अवस्थामा म यस्तोमा छु, के गर्नु, एकछिनमा निस्किन्छु गाइस अब हामी यहाँबाट। बाई है। ल फाइनली हाम्रो बाइक चाहिँ बनिसकेको अवस्था, अब हाम्रो डेस्टिनेसनतिर गइन्छ नि ल। सो गाइस अब चाहिँ हामी त्यही हो जान लाग्यो है। काठमाडौँ अझ 105 किलोमिटर छ, त्यही नै हो। धादिङ बेसी कति हो त्यति नै रहेछ। अब के गर्नु, कस्तो मिठो देखाएको पानी परेर दाइजन है। यसो चलपल हालिदिउँ न होइन, भ्लग बनाइदिउँ न। बाटोको हालत यस्तो छ है, के गर्नु त नि, त्यही पनि बिस्तारै गइरहेको छौँ हामी, चलपल दिँदै है, काठमाडौँ सिटीमा चलपल दिँदै है। के गर्नु त नि। अहिले चाहिँ हामी कहाँ आइपुग्यौँ भन्दाखेरि मनोकामना आइपुगिसकेको छ है। त्यही हो हामी बसिरहेको छौँ है, दाजुभाइको चलपल के गर्नु त नि, यस्तै छ है। We are finally in Manokamana. हेर्न सक्नुहुन्छ हजुरहरूले, केबल कार गइरहेको छ त्यहाँ, दाजुभाइले सरर हामी बसिरहेको छ। त्यही नै हो है। अब यस्तो छ अब के गर्नु त नि, गोर्खा मनोकामना। अगाडि त मनकामना र फर्स्ट टाइम है, फर्स्ट टाइम यसरी रोकेर बसियो मनकामनामा, राम्रोसँग हेर्न पायो, त्यही नै हो। के गर्नु त नि अब, आमामामा, कस्तो मोबाइल मिठो छ त हेर। त्यही हो है। अब हामी बिस्तारै जान्छौँ, बाटोमा के हुन्छ सब देखाउँछौँ हजुरहरूलाई। बाटो चाहिँ वाइल्ड बिग्रेर त्यो अझै उता उता यो त केही नै होइन कि, यस्तो मिठो थियो पहिला है। अहिले यहाँ यस्तरी भ्लग नि हल्लाइ हल्लाइ बनाउनु पर्यो, यस्तो मिठो चिन आयो त्यहाँबाट। आमामा त्यो गाडी हिलो फालेको त्यही नै हो गाइस। मेरो क्यामेरामा छिटो हिलो लागिसक्यो नि, भन्न पर्ने त केही खासै केही मन लागेन। अब पानी नपरेको भए झन् कति ठुलो खान्थ्यो। त्यही हो, यो पानी परेर अटोमेटिकै भयो हाम्रो आज। खासै अब केही बोल्नु मन त लागेको थिएन, त्यही पनि अब हेर न, आमामामामामा, what is this यार? आमामामा, कस्तो थियो कस्तो भयो, त्यहाँ पनि त्यस्तै, मान्छे पनि त्यस्तै। के भएको छ दाइ? चेन बनाउनु पर्ने फेरि
बनाउनु त होइन भोलि।
बाइक फेरि यस्तो छ, बाइकको कन्डिसन है। यस्तो दाइको त झन् औडा भएन।
प्लास्टिक लाउनु पर्दो रहेछ है।
त्यही नै हो। अब यहाँबाट निस्किन्छौँ फेरि, जाने त होला नि है। आमा मैं पहला कैसा था अब क्या हो गया। ब्याग त झन् डेन्जर भयो त यार है। उही ब्याग त गरी भाइ सक्ने भयो। अब त त्यस्तो खासै आउँदैन होला। एक ठाउँमा रोक्ने दाइ है, एक ठाउँमा रोक्ने, फेरि चिया खाने अनि अलिअलि पखाल्ने नि त नि। यत्तिकै जानु त भएन, काठमाडौँ सिटी चलफल दिन्छ कोही। बनाउनु पर्ने होला त यार। बाइक फेरि गयो कि अब के गरौँ गाइस, अहिले म उतै गएर भेट्छु ल। यहाँ स्थिति नै छैन, बाटो यस्तो छ फेरि, त्यही नै हो, त्यहाँ गएर भेट्छु म। नेपालको नेचुरल स्विमिङ पुल यसलाई भन्छ है केटा हो। स्विमिङ खेल्ने भयो अब सबैलाई म खेलाइदिन्छु, म फ्रीमै खेलाइदिन्छु है म यहाँ।
यताबाट जाने भने
अँ भाइ, त्यस्तो नि हुन्छ नि। भएन है, भएन भएन भएन। पुलको बाटो पुरै स्विमिङ पुल जस्तो आधी त छ त है। हालत फेरि यस्तो छ, आम्मामा। स्वाइकै छुट्टै छ भने कि के गर्ने हो हामी, कसरी जाने हो? मान्छेको पुरै उयो भइसक्यो है swimming pool, natural swimming pool पुरै।
है, खुट्टा त्यही लाउने हो क्या साइड साइडमा।
त्यही त भन्दा अब के भन्दा नि। ओए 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 ओए, नेपालको नेचुरल स्विमिङ पुल, स्विमिङ खेल्नु मन छ भने गाइस मलाई भन, मलाई कन्ट्याक्ट गर है, म खेलाइदिन्छु। बाटो कस्तो छ यार यो बाटो, ठिक यस्तो नि हुन्छ भने बाटो यार, बिजोग छ यार। अरे देशको नेताहरू कहाँ छौ तिमीहरू, कहाँ झुन्डेर मर्दैछौ भन त? मस्त सुतिरह होला होइन? हेर न बाटोको बिजोग, यस्तो बाटो हिँड्नु भने त नहिँड्नै ठिक हो कि है। म त्यही सिधै म त त्यही भनिदिन्छु, यस्तो बाटो हिँड्नुभन्दा त नहिँड्नै ठिक केटा हो, बाटो बन्द गरिदेऊ बरु।
होइन? ए हो, यस्तो बाटो छ हेर्नु न। त्यसलाई अब पुल भन्ने कि अब त्यसलाई स्विमिङ पुल भन्ने कि अब बाटो त्यसलाई।
यसलाई यो काठमाडौँको बाटो भयो।
हजुर, राजधानी जाने बाटो आमामामा खतरनाक छ है राजधानी जाने बाटो। अब के गर्नु अहिले? भयो, सक्दिनँ म, केही बोलेन, बोल मन नै छैन मलाई खासै। लुगाको हालत यस्तो छ है, यस्तो भइसक्यो, कस्तो आएको थियो कस्तो भइसक्यो। घरबाट आउँदा च्याटक्क परेर निस्केको थियो, काठमाडौँ पुग्ने बेला त त्यस्तै हुने भयो पारा। सो गाइस, बल्ल तल्ल बल्ल तल्ल आधी बाटो आयो होइन। अब क्याबको हालत कस्तो भयो होला, मुख चाहिँ अलिकति धोएर अलिकति राम्रो नै भयो जस्तो लागिरह है। यस्तो धुलो छ आम्मामामामामा, भन्नै नसकिने। अब त आयो, अब जानु कसरी यो फेरि फर्किनु पनि पऱ्यो, फर्किँदा त साइको हुन्छ होला। आम्मामामा,